म्याथका टिचरहरू पनि हुनुहुन्छ होला यहाँ। सेट थ्योरीमा एउटा हुन्छ, त्यससाथ पाइ चार्ट के चार्ट बनायो भनेदेखि ओभरल्यापिङ पर्छ। शिक्षकहरूको समूह एउटा समूहको नाम, अर्को राजनैतिक दलका कार्यकर्ताको समूह, दुईवटा समूह भयो। ए इन्टरसेसन बी भनेर यी दुईटै समूहमा पर्ने सदस्यहरूको नाम लेख्नुहोस् भनौँ भने A intersection B equal to अस्ति बिहानको माइतीघरको भिड हुन्छ आन्सर। किनभनेदेखि कसैको जीवन सिद्ध्याउने ठाउँ हो यो। शिक्षक भनेर विद्यालयमा गएको छ, दैनिक तलब आइरहेको छ, अन्य स्रोत खोज्न गएको छैन र दिनानुदिन आउँछ। यो 6 महिने नियुक्ति भनेर करारमा नियुक्ति गर्दाखेरि स्वत अर्को व्यवस्था भएमा मैले देखेको सरकारलाई चेतावनी दिने भनेको सबै सम्पूर्ण शिक्षकहरूले अहिले भएका जम्मैले, यो त राज्यले उसलाई खाँचो परेर लगाएन हो, काम गर्दै बापत तलब दिया त हो नि, म गर्न सक्दिनँ भनेको छोडिदिने हो सबैले। छोडिदिइसके पछाडि उसलाई खाँचो पर्छ, त्यस पछाडि त्यसले मेन पावर कहाँबाट माग्ने भनेर राप्रपाको छ। सबैले लिएर गएर आफ्नो सदस्य बनाएका छन्। अधिकांशले चुनाव स्थानीय निर्वाचनको चुनाव भयो भनेदेखि वडा अध्यक्ष र मेयरको लागि त्यही मास्टर खोज्दै जाने हुने। शिक्षकहरूको आवाजमा त मेरो एकबद्धता होइन, यो त मलाई साह्रै नै अब एकदम पीडा नै लाग्छ। किनभनेदेखि कसैको जीवन सिद्ध्याउने ठाउँ हो यो। शिक्षक भनेर विद्यालयमा गएको छ, दैनिक तलब आइरहेको छ, अन्य स्रोत खोज्न गएको छैन र दिनानुदिन आउँछ। यो 6 महिने नियुक्ति भनेर करारमा नियुक्ति गर्दाखेरि स्वत अर्को व्यवस्था भएमा खारेज हुने गरी भनेर नियुक्ति दिया हुन्छ।
यो आन्दोलनमा तपाईँको समर्थन छ?
अनि सुन्नु न, त्यसरी दिया हुन्छ र पटक पटक गरेर म्याद थप्दै लिएर गएको हुन्छ। म्याद थपे पछाडि त्यसैलाई कन्टिन्यू गर्दै लिएर गएर शिक्षकलाई राखेको हुन्छ। यो भनेको उनीहरूको जीवनलाई अन्त्य गर्नु। निर्धक्कसँग मेरो जागिरको ग्यारेन्टी छ भन्ने कुराको जीवन पनि हुँदैन त्यहाँ। र छोडेर अन्त जाउँ भनेदेखि कमाइ भइरहेको ठाउँ छोडेर अर्कोतिर कहाँ जाने, जाने बित्तिकै पाइन्छ र कहाँ भन्ने हिसाबले मान्छे अल्झिरहेको हुन्छ। यसरी अल्झिँदै गर्दा 20औँ वर्ष 25औँ वर्षसम्म मान्छे अल्झेको अल्झै छ। त्यो पीडामा पुऱ्याएको हुनाले त्यसमा त मेरो माग छ।
तपाईँ हिजोसम्म यो शिक्षकको विरोधमा हिँड्ने झैँ लाग्थ्यो, अब आज कसरी एका शिक्षकको अगाडि समर्थनमा आइपुग्नुभयो?
होइन, म त्यो होइन, यो शब्द मेरो तपाईँले बुझिहाल्नु भयो नि। त्यो सँगसँगै मलाई छ त मेरो गुनासो छ नि, यो मेरो त्यो बाध्यता राज्यले बनाएको बाध्यता हो, त्यो सरकारको प्रति मेरो प्रश्न हो।
के शिक्षकसँग के हो गुनासो तपाईँको?
शिक्षकसँगको गुनासो त छँदैछ त। यो शिक्षकले यो खाले आन्दोलन गरेर कामै छैन, कामै छैन।
के गर्नु पर्थ्यो?
यो आन्दोलन गरे अनुसारको अहिले भोलि बिहान सरकारले बसेर शिक्षा मन्त्रीले स्वतः स्थायी गरायो भने भोलि बिहान अर्को लाइसेन्स लिएर बसेको प्रतिस्पर्धा गर्छु भनेर बसेको छ नि, एड पढेर बसेको मान्छे, त्यसले अदालतमा मुद्दा हाल्छ, यो पाइँदैन भन्छ। अनि त्यस पछाडि गएर मुद्दामा आउँदाखेरि यसरी सिधै गर्न पाइँदैन भनेर अदालतले आदेश गर्छ। यो आन्दोलन फेरि सिद्धिन्छ, मान्छे स्थायी भएर खसी काटेर खाएर फेरि अस्थायीमा झर्छ।
अनि अब त्यसो भए यहाँ यो आन्दोलनमा बसिरहेको शिक्षकले अब कसरी अगाडि बढ्नु पर्यो त?
यो पटक पटक भएको देखाएको छ मैले देखेको। सरकारलाई चेतावनी दिने भनेको सबै सम्पूर्ण शिक्षकहरूले अहिले भएका जम्मैले, यो त राज्यले उसलाई खाँचो परेर लगाएन हो, काम गर्दै बापत तलब दिया त हो नि, म गर्न सक्दिनँ भनेको छोडिदिने हो सबैले। छोडिदिइसके पछाडि उसलाई खाँचो पर्छ, त्यस पछाडि त्यसले मेन पावर कहाँबाट माग्ने? पढे लेखेको मेन पावर को? यही समूह समुदाय होइन, केही छिर्लान् केही जालान् हो।
त्यो बिएड पढिरहेको तपाईँले जुन अघि भन्नुभयो नि तिनी आउँछन्।
कसरी आउँछन्? आएछन् भनेदेखि आफ्नो सोझो गरेर भयो भने जिन्दगीभरि यस्तो बोकेर राख्ने को आउँछ भने? सरकारले यहाँ जनसङ्ख्या राखेको छ। पढे लेखेका मान्छे त त्यो अहिलेसम्म गाउँ गाउँमा गएर सहरमा भेटिएला तपाईँले भने जस्तो गाउँमा ज्यानकारी भेटिँदैन। कतिजनालाई नमस्कार गरेर लिएर गएर ए हजुर तपाईँ पढाउन आउनुहोस् भनेर खोजेर लगाए टिचरहरू छन्। हामी पनि गाउँलाई पनि देखेका छौँ, सहर पनि देखेका छौँ। काठमाडौँ भ्यालीभित्र चाहिँ नयाँ मास्टर आइपुग्ला, तर अन्त आउँदैन
त्यो तपाईँले भने जस्तै यसै सजिलै शिक्षकले यसै राजीनामा देला नि त यत्रो यो 40,000ले
हो। त्यही शिक्षक राजीनामा दिन सक्दैनन्, सरकार नियुक्ति गर्न सक्दैन। कतिन्जेल गर्ने, कतिन्जेल विद्यार्थीको जम्मै भविष्य सिद्धिएर जाँदैन।
होइन त? हामीले यो शिक्षक आन्दोलन देख्यौँ नि होइन, हाम्रो अब शिक्षक महासङ्घले धोका दियो भनेर अहिले यहाँ राज शिक्षकहरू कराइरहनु भएको छ होइन।
त्यो शिक्षक महासङ्घै होइन नि, पहिला पनि किन नचिने उहाँहरूलाई? यो सरकारको त्यो अंश खाने अंशियार होइन, त्यो अंशियारलाई नचिनी के गरे? यो सरकारको अंशियार हो त त्यो। त्यो त जुन दिन शिक्षक सङ्घको अध्यक्ष छ नि, सुन्नु न,
यहाँ कसले भुल गर्यो? यहाँ शिक्षक जो आन्दोलन छ उहाँहरूले भुल गर्नुभयो चिन्नलाई।
भुल गर्ने होइन, उनीहरूको प्रक्रिया नै यही हो। यसै गरी आन्दोलन गराउने, शिक्षक लिएर आउने, भिडाउने, मेरो मास यत्रो छ भन्ने, जुन दिन राजीनामा दिन्छ त्यही दिन केन्द्रीय सदस्य खाने, ती यिनै फटाहरूको माइलो भाइ होइन त्यो, हामीले नचिने हो। त्यही भएर शिक्षकहरू भनेको तपाईँको अहिले पनि खुलेआम भन्दैछु, यहाँ शिक्षक साथीहरू टन्नै हुनुहुन्छ, म्याथका टिचरहरू पनि हुनुहुन्छ होला यहाँ। सेट थ्योरीमा एउटा हुन्छ, त्यससाथ पाइ चार्ट के चार्ट बनायो भनेदेखि ओभरल्यापिङ पर्छ। शिक्षकहरूको समूह एउटा समूहको नाम, अर्को राजनैतिक दलका कार्यकर्ताको समूह, दुईवटा समूह भयो।
ए इन्टरसेक्सन बी भनेर यी दुइटै समूहमा पर्ने सदस्यहरूको नाम लेख्नुहोस् भनौँ भने A intersection B equal to अस्ति बिहानको माइतीघरको भिड हुन्छ आन्सर। त्यो बराबर एउटै हो।
भन्नाले यहाँ थुप्रै शिक्षकहरू राजनीतिक दलमा आबद्ध हुनुहुन्छ।
त्यो
त्यसो भए
कसलाई बाँकी राखेको छ भने वडामा गएर सबैभन्दा बढी राजनीति हुने भनेकै सार्वजनिक विद्यालय हो। सार्वजनिक विद्यालयको शिक्षक भएर छिरेकै दिन यो काङ्ग्रेस, एमाले, माओवादी अनि त्यहाँ प्रभाव भएको अर्को पार्टी त्यसले सदस्य बनाइसकेका हुन्छ। पहिला वडा अध्यक्षलाई सोध्नुहोस् तपाईँका शिक्षक कति छन् भने पछाडि उसले भनिदिन्छ, मास्टरले भन्नु पर्दैन, हेडमास्टरले।
यहाँ हामीले शिक्षकसँग कुराकानी गर्दा त उहाँहरूले हामी चाहिँ कुनै पनि राजनीतिक दलसँग संलग्न छैन भन्नुहुन्छ।
भएन, त्यस्तो हुँदैन। उहाँहरूले महासङ्घमा भोट हालेको ज्वलन्त उदाहरण, महासङ्घमा भोट हाल्नु भएको छ होइन, शिक्षक महासङ्घको चुनाव लडिएको हो। चुनावको दिन महासङ्घलाई भोट हाल्दाखेरि प्यानल वाइज उठ्या छ र सबै सदस्य बनाएको छ शिक्षकलाई। प्यानलमा यो प्रजातन्त्रीवादी, यो के अरे प्रगतिशीलवादी, यो क्रान्तिकारी भनेर मास्टर पहिल्यै छुट्याइदिएको छ। अनि त्यहाँ गएर प्यानलमा भोट हालेको छ, 80%ले लाइनै भोट हालेको छ। लाइनै भोट हाल्नेलाई कार्यकर्ता नबनेर के भन्ने?
त्यसो भए अहिले यहाँ जो अहिले आन्दोलनमा भएको चाहिँ अब कुन चाहिँ पार्टीसँग आबद्ध हुनुहुन्छ होला त?
मास्टर छान्नलाई त छुट्टा छुट्टै हुनु पऱ्यो नि। कुन यहाँ कुन पार्टी भन्ने? यो देशमा पार्टी छुट्याउनलाई वडा अध्यक्षलाई सोध्ने हो। यहाँ कोही पनि हुनुहुन्न, सबै पार्टीको हुनुहुन्छ।
महासङ्घको चाहिँ सबै सरकार पक्ष हुनुहुन्छ भनेर तपाईँले भन्नुभयो भनेपछि अब यहाँ आन्दोलन र समूह कसको हुनुहुन्छ?
होइन, त्यस्तो होइन। तपाईँ यहाँ सुन्नुहोस्, यहाँ एमालेको विद्या ऊ छ, प्रगतिशील भनेर भन्छ, क्रान्तिकारी शिक्षक सङ्गठन भन्छ। शिक्षक सङ्गठन भने पछाडि यो कम्युनिस्टलाई भोट हाल्ने हुन्छ, सङ्घ भन्ने बित्तिकै काङ्ग्रेसलाई भोट हाल्ने हुन्छ होइन। अनि त्यस पछाडि गएर क्रान्तिकारी जम्मै विद्यार्थीहरूको प्रजातन्त्रिक भनेर राप्रपाको छ। सबैले लिएर गएर आफ्नो सदस्य बनाएका छन्। अधिकांशले चुनाव स्थानीय निर्वाचनको चुनाव भयो भनेदेखि वडा अध्यक्ष र मेयरको लागि त्यही मास्टर खोज्दै जाने हुने होइन। त्यही भएर त गुरुको इज्जत सिद्ध्याइदिए त यिनीहरूले।
के छ त तपाईँलाई?
गुरु होइन,
अनि यो माग सम्बोधन नहुनुको पछाडि यो उहाँहरू चाहिँ यसरी राजनीतिक दलसँग संलग्न भएरै हो त?
त्यो होइन, त्यस्तो होइन। त्यो राजनीतिक दलले आफूले प्रयोग गरे हो र सङ्गठन गर्नका लागि विधिवत रूपमा एउटा कानुन छ र यिनीहरूलाई भोटको राजनीति गर्नु छ। त्यसकारण यिनीहरू सम्बोधन गर्न नसकिने कुरो प्रश्न मास्टरहरूलाई भनिदिनु पर्दैन। तपाईँहरू अस्थायी नियुक्ति गरेको हो, अस्थायी नियुक्ति पदपूर्ति हुन्छ। एउटा कुरो तपाईँले अस्थायीमा काम गरिसके पछाडि थप नम्बरहरू राख्न सक्छौँ हामीले, अथवा तपाईँहरू अस्थायी मध्येबाट कम्पिटिसन गराएर 50% 60% फुलफिल गर्न सक्छौँ। यी कुराहरू राख्नुपर्छ। त्यो अटोमेटिकली हुन्छ। फेरि तपाईँको अहिले फेरि पूर्ण खुल्ला भनिदियो भने यहाँ भएका शिक्षकहरूबाट यही शिक्षकहरू मध्येबाटै 60%ले लिखित पास गर्ने र इन्टरभ्यू पास गरेर आउनुहुन्छ। किनभने अनुभव उहाँहरू चाहिँ छ, अनुभवी नै नाम निकालेर आउने हो। नयाँ भनेको 2-4% मात्रै छिर्छ।
होइन, उहाँहरू त भन्दै हुन्छ अब 50 वर्ष उमेर भइसक्यो, अब हामीले कहाँ अब यो इक्जाम दिन सक्छौँ भन्नुहुन्छ।
उहाँहरूलाई गर्दै गर्दैन नि यो 5औँ वर्ष। अनि सरकारले खोइ गरे त 51 सालले यहाँ परीक्षा 60 साललाई गर्यो, 61 62मा एक दुईचोटि गर्यो, 61 सालदेखि करारमा नियुक्ति गर्न थालेको छ। करारको लागि अवसरको निम्ति त्यो न दरबन्दी क्रिएसन गरेको छ न केही गरेको छ। राज्य भत्ताभुङ्ग तरिकाले सञ्चालन गरेको छ। जहिले पनि दुःख पाइहाल्नुहुन्छ नि झन्।
80 साल भइसक्यो।
80 साल भइसक्यो, पेन्सन भइसक्यो, करार नियुक्ति भइसकेर 19 वर्ष 6 महिना पुगिसक्यो, अहिलेसम्म उहाँलाई काहीँ केही गरेकै छैन।
कि अब उहाँलाई के स्थायी, अब जो उमेर पुगिसक्नु उहाँलाई स्थायी गराउनुपर्छ, स्वतः स्थायी गराउनुपर्छ भन्ने हो?
मैले देखेको हुँदैन। स्वत स्थायी गर्न त्यो गर्ने बित्तिकै मैले अघि भनिनँ भने अदालत मुद्दा गइहाल्छ, यहाँ बिएड गरेर फ्रेस भएको मान्छेले मुद्दा हालिहाल्छ। हामीले कम्पिटिसन गर्न नपाउने जम्मै फुलफिल भए पछाडि हामीले चाहिँ जागिर कहाँ खाने भनेर हालिहाल्छ नि अर्कोले।
अनि अब जसले अब उमेर पुगेको शिक्षकहरू हुन्छ नि उहाँलाई पनि अब व्यवस्थापन गर्नुपर्ने होला नि त।
हो, तपाईँको व्यवस्थापन गर्नलाई कि राज्यले आर्थिक प्याकेज लिएर आउनु सक्नुपर्छ कि त्यसरी मान्छेको जिन्दगी बिगारेर राख्नु हुँदैन। मलाई थाहा छ, अनुभव छ मलाई होइन। जिन्दगीभर मास्टर भएर निस्किँदाखेरि खाली हात निस्केर जानेमा होइन। अब तपाईँलाई मैले किन ढाँट्नु, मलाई अनुभव साइड भने हो मैले। राजनीतिक विकृति छ, त्यो म भोगेको र बिहोरेको मान्छे। तपाईँ आउनुहोस् म कहाँ, म देखाइदिन्छु। मैले माघको 2056 साल माघ 4 20 गतेको नियुक्ति पत्रको माथिको डेट हाकिमले साइन गरे 20 गतेको छ। मैले के गरी तलब खाइरहेको छु थाहा छ तपाईँलाई? मङ्सिर 4 गतेदेखि लागु भने 3 गते तोक हानेको मन्त्रालयमा 4 गतेदेखि तलब खाना तलब भत्ता पाउने गरी भनेर नियुक्ति लेखेको छ। त्यो पत्र चाहिए म देखाइदिन्छु। मैले आन्तरिक तर्फबाट 50%मा एक्जाम दिएको, वैकल्पिकमा हालेको दिन त्यही दिन राजीनामा दिए। राजीनामा स्वीकृत गरेको मैले दिएको पुसमा रिजल्ट आयो वैशाखको 23 गते आउने महिना। जागिर छोडे पछाडि 5 महिना तलब, जागिर खानुभन्दा 4 महिना अगाडि तलब खाएको विकृत मास्टर यी काङ्ग्रेस बनाएको मास्टर हुँ म।
ठिक छ, ठिक छ। के अरे हाम्रो अहिले यहाँ शिक्षक र जति पनि आन्दोलन शिक्षक हुनुहुन्छ, शिक्षक र हाम्रो बालेन शाह बिचको टकराव हेरिरहनु भएको छ नि तपाईँले?
त्यो मैले बालेन शाहको यिनीहरूको टकराव देखाएको छ। यो टकराव होइन, शिक्षक साथीहरूले आफ्नो माग बोक्या हो, ऊ पदीय जिम्मेवारी बोकेको त्यहाँको मान्छेले आफूले बोल्न पर्ने कुरा बोल्या हो। यो न ढुङ्गामुढा गरे हो न ठुलो कुरा गरे हो। बालेनले बोलेको कुरामा ऊ पदीय जिम्मेवारी सिडिओले सोद्धाखेरि सिडिओलाई पनि यो मार देखेको छ सिडिओले, यो मारमा त तपाईँहरूले उठाउनुहोस् यो आवाज भन्न उसले सक्छ। हामी आन्दोलन गरौँ सिडिओ साहब भनेर भन्दाखेरि ए आन्दोलन नगर्नुहोस् भन्ने हो, शान्तिपूर्ण छ, चुप लाग्ने हो, गतिविधि बिग्रियो भने डन्डा लाउने हो। सिडिओको त जस्तो हुन्छ, पदीय जिम्मेवारीमा बसिसके पछाडि त्यो कुरा फरक हुन्छ। हेर्नुहोस्
पदको जिम्मेवारी कुरा गर्नुभयो अनि बालेन शाहले यसरी शिक्षकलाई कारबाही गर्छु भन्न पाउँछन्?
उहाँले किन त्यो भन्न पाउँछन्, भन्न नि पाउँछन्। अहिले सबै शिक्षकहरू यही आन्दोलन हुन्छ, कारवाही गर्न नि पाउँछन्। अर्को दिन शिक्षकहरूले फेरि आन्दोलन गर्छन्, आम माफी दिएर हाजिर गराउन नि पाउँछन्। यो जब जे पनि हुन्छ यो राजनीतिमा,
त्यो त अब हाम्रो यो बालेन शाहको त्यो के अरे अधिकारमा पर्दैन भन्छन् यो शिक्षकलाई कारबाही गर्ने कुरा त।
त्यस्तो हुँदैन। यो अहिलेलाई लिएर गइसकेको त्यो नपर्ने भए पछाडि उनले कारवाही गरे भोलिपल्ट अदालत जान्छन्, अदालत जाने बित्तिकै शिक्षक फर्केर आउँछन्, त घर बसिया पनि तलब खान्छन्। त्यो सिधै छ, त्यो स्वतः देखिहालिन्छ नि।
होइन, मैले बालेन शाह त एउटा नाम दिएँ होइन, बालेन शाह एउटा नाम दिएँ।
अधिकारभन्दा बाहिर गएर कसैले गर्छ भने त्यो गलत हुन्छ। राज्यमा कानुन छ, कानुन अनुसार हुन्छ।
हाम्रो यो शिक्षक र यो स्थानीय तहबिच चाहिँ सम्बन्ध चाहिँ त्यति राम्रो देखिँदैन।
एउटा कुरो सुन्नुहोस् है, एउटा कुरो के सुन्नुहोस् भनेदेखि जहाँको विद्यालय हो त्यहीँको मान्छेलाई यो लिएर गएर दिनैपर्छ। मोनिटरिङ गर्ने गोठालो सँगै बस्नुपर्छ, बाख्रा चराउन जाने गोठालो सँगै हुनुपर्छ। यो मैले स्थानीय निकायलाई दिएँ होइन, त्यही विद्यालयमै गएर हेर्नुहोस्, हरेक विद्यालयमा शिक्षकहरूले सबैले काम नगर्लान् भनेर राज्य स्कुल व्यवस्थापनका लागि एकजना शिक्षकलाई हेडमास्टर भनेर नियुक्ति गरिया हुन्छ। त्यो हेडमास्टरभन्दा सिनियर टिचरहरू अरू पनि हुन्छन्, अनि ऊभन्दा राम्रा र क्यापेबल मान्छे नि हुन्छन्, तर एउटालाई जिम्मेवारी दिया हुन्छ, उसको मातहतमा विद्यालय सञ्चालन हुन्छ भनेको गोठालो स्कुलभित्रै चाहिने भएको हुनाले निगरानी गर्ने मान्छे ती चाहिने भएको ती दिनुपर्छ। तर त्यो अधिकार दिँदै गर्दा न्यायोचित गर्न सक्छ कि सक्दैन त्यसलाई चाहिँ ध्यानतिर न्यायोचित गरेन भने उसलाई चाहिँ कारबाही के गर्ने? हेडमास्टरले शिक्षकहरूलाई पेलेर व्यापक गरेर विद्यालयको पठन पाठनमा अप्ठ्यारो पऱ्यो भने हेडमास्टरै फेर्न पाइन्छ। त्यसै गरी वडाध्यक्षले कारबाही गर्यो भने वडाध्यक्ष नै फेर्न पाउने अधिकार दिने कि नदिने? त्यो सही चाहियो नि त। निगरानी गर्नु त अधिकार दिँदा दिँदै कर्तव्य पनि त चाहिएला नि। भने पछाडि कर्तव्य नलेख्ने अनि त्यस पछाडि गएर अधिकार मात्रै थुपारिदिने हो भनेदेखि कहाँबाट सरकारी विद्यालय त्यो सार्वजनिक शिक्षा माथि उठ्छ? सार्वजनिक शिक्षा माथि उठ्छ खै? अहिले तपाईँहरूको अधिकांश सहरमुख उन्मुख बजारहरूमा हरेक शिक्षकले सार्वजनिक विद्यालयमा गएर शिक्षण पेसा गरेर 12 महिनाको तलब लिएर आएर 12 महिनाको तलब लिएर गएर बोर्डिङलाई बुझाएको छ। कतिपय शिक्षकहरूको छ, सबैमा भन्नु पर्दैन, सबैका त बोर्डिङै पुगेको छैन।
ठिकै छ। अब हाम्रो शिक्षकहरू नै आन्दोलनमा हुनुहुन्छ, तपाईँ के देख्नुहुन्छ उहाँहरूको मागहरू कहिलेसम्म समाधान होला?
अनि पक्नुहोस्, जम्मा एक महिनाको नाफा हुन्छ, यही दसैँ खर्च।
अब
यो सरकारले गर्छ भन्ने कुरा म पत्याउँदै पत्याउँदिनँ, गर्दै गर्दैन।
न यहाँहरू यसरी सडकमा त अब यसरी बस्नु होला नि त, कति दिन बस्नुहुन्छ?
कति कसरी गर्छ कसरी?
कति दिन बस्नुहुन्छ त अब सडकमा?
यहाँ सुन्नुहोस्, म 56 सालदेखिको आन्दोलन, 53 सालको मास्टर म, 56को 63को अहिलेसम्मको धेरैवटा उ भयो। मैले 64बाट रिजाइन गरेँ। त्यस पछाडि पनि शिक्षकहरूको आन्दोलन भने पछाडि साथीभाइ हुन्थ्यो।
नै अहिलेको कुरा गरेँ मैले, यो सडकमा शिक्षकहरू बस्नुहुन्छ कि नै भने?
पाउनुहोस्, पर्दैन भने तपाईँ अहिलेकै भन्छु म, अहिलेकै त्यहाँबाट हुँदै आउँदाखेरि नि यी बुँदा मात्रै जोड्ने हो भने नि, बुँदा मात्रै जोड्ने हो भने नि एउटा विद्यालयका एउटा जिल्लाका शिक्षक सङ्ख्या बराबरको सम्झौता बुँदाहरू भइसके। जम्मै लिएर गएर अस्तिको सम्झौता छ नि, मलाई लाग्छ त्यही दिन डस्टबिनमा हाले, बेलुका बालनको कन्टेनर बोलाएर के त्यो सिस्नेरी लिएर गएर खनाइसके यिनले। यी पुरा गर्छन्। यी ती मास्टरहरूलाई पनि पठाइदिइसके त्यहाँ गाउँ गाउँ जुन शिक्षकहरू अहिलेका स्थायी छन् नि, माग पुरा भयो भनेर गएका ती फेरि फर्केर आउँछन्। हेर्नुहोस् न, पर्सि 14 गते देशको कानुन, 72 सालको कानुन, यी प्रक्रियाहरू जम्मै नबुझी नगरिकन भिड देखे पछाडि जे भन्यो त्यही हामीले देखेका छैन। अखण्ड सुदूरपश्चिम पाइस, अखण्ड थरुहट पाइस, एक मधेस एक प्रदेश पाइस, तिनटै टेरिटोरी एकै ठाउँ पर्छ भन्ने कुरो यी डाकाहरूलाई थाहा थिएन। जसले आन्दोलन गर्यो त्यसैलाई पाइस। यस्ता यी गर्नु नपर्ने सही गरिदिइहाल्ने, अनि यिनले कार्यान्वयन गराउँछन्।
ठिक छ। के अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा खास केही भन्नु छैन। मलाई सबैभन्दा सजिलो उपाय मेरो है ओपिनियन, गर्नुहुन्छ गर्नुहुन्न, उहाँहरूको हरेक शिक्षकले सहरी क्षेत्रमा अप्ठ्यारो पर्ला, नयाँ विद्यार्थीहरू नयाँ मान्छेहरूको कम्पिटिसन होला आउला होइन, तर ग्रामीण क्षेत्रमा धेरैजना शिक्षकहरूलाई यो करारको दरबन्दी खाली छ, तपाईँ आएर पढाइदिनुहोस् भनेर लिएर गइदिएका छन्। उहाँहरूले संयुक्त राजीनामा दिनुभयो भनेदेखि त्यहाँको पठन पाठन एकै दिनदेखि ठप्पै हुन्छ। त्यस पछाडि संयुक्त राजीनामा भएको हुनाले आत्तिनु पर्दैन।
उसले तिनै शिक्षकहरूलाई तान्न सक्ने कन्डिसन आउँछ र सरकार झुक्ने ठाउँमा आउँछ। सरकार यो सिधा औँलाले हजुर तपाईँ भने भएर टेर्नेवाला छैन, यसलाई घाटा लाग्ने भयो भने यसले होइन हात काटेर नि दिन्छ। देखिहाल्नुभयो चुनावका दिन यो ऋण काटेर घर बेचेर भने पनि जाँड खुवाउँछ मान्छेलाई, चुनाव पछाडि घुस मात्रै खान्छ। भनेपछि शिक्षकहरूले राजीनामा दिए पछाडि खाँचो पऱ्यो, अप्ठ्यारो पऱ्यो, विद्यालय चलेन भने पछाडि यो तुरुन्तै स्थायी दरबन्दी क्रिएसन गर्न सक्छ, स्थायी रूपमा पदपूर्ति गर्न सक्छ। नत्र यसै गरी मास्टरलाई सम्झौता गर्छ, 3 महिना हाल्यो, 3 महिना पछाडि आधी महिना कोर्स सिद्धियो, अर्को साल गरौँला। यी शिक्षकहरू खोज्दै जानुहोस् कतिजना छ, पासपोर्ट छ, मिल्यो भने कुदिहाल्ने।
हस् हस् हस्, धन्यवाद।
ल नमस्कार।